नमस्कार, म अरुण श्रेष्ठ। आदरणीय दर्शकवृन्द, म अहिले बराह क्षेत्र नगरपालिकाको कार्यालयमा यहाँ प्रवेश गरेको छु। मसँग हुनुहुन्छ नगर उपप्रमुख नन्दकुमारी सुनुवार राईज्यू र अहिलेसम्म न्याय सम्पादन के कति भयो भन्ने विषयमा म थोरै जानकारी लिनको लागि यहाँ उपस्थित भएको छु। स्वागत छ उपमेयर साहब।
धन्यवाद।
अहिलेसम्म न्याय सम्पादन के कति भए र कस्ता कस्ता मुद्दाको परिकारहरू आए र अहिलेसम्म कति मेलमिलाप भयो र बाँकी कति छन्, थोरै जानकारी गराइदिनुहोस् न।
धन्यवाद, नमस्कार। म चाहिँ यस बराहक्षेत्र नगरपालिकाको प्रमुख र यसमा चाहिँ न्याय समितिको संयोजक। हामीले यो मुद्दा हेर्नेमा हामीले मेलमिलापहरू पनि गराएका छौँ, अदालत पनि पठाएका छौँ होइन। त्यसै गरी अब यहाँ उजुरीको प्रकार चाहिँ यसरी छ। अब लेनदेनमा 10वटा, गत वर्षको बाँकी 10वटा, यस वर्षको 17वटा, जम्मा 27वटा र घरेलु हिंसा 4वटा र यस वर्षको 11, जम्मा 15 तथा पति पत्नीको विवाद पनि त्यसैमा पर्छ र घर जग्गा विवाद गत वर्षको 20वटा, यस वर्ष 16वटा, जम्मा 36वटा। बाटो विवाद 3वटा, यस वर्षमा परेकै छैन, 0 छ, जम्मा 3वटा। अंश विवाद पनि 3वटा, जम्मा यस वर्ष आएको 3वटा, जम्मा 6वटा। र गाली बेइज्जती गत वर्ष थिएन, यस वर्ष एउटा आएको छ, जम्मा 1। कुलो पैनी गत वर्ष 0 थियो, यस वर्ष एकवटा आएको छ, जम्मा 1। सामाजिक न्यायमा यस वर्ष 1जना, पुरानो 1जना र यसपल्ट 0 छ, 1जना हो। पारिवारिक विवाद 1जना, एउटा मुद्दा आएको छ र पोहोर आएको यसपालि आएको छैन, एउटा मात्रै हो। र न्याय सम्पादन छलफल पोहोर छैन, यसपालि एकवटा आएको छ, जम्मा 1। छलफल 3वटा, यसपल्ट 3वटा र जम्मा 3वटा। ज्वाला मजदुरी यस पोहोर थिएन, यसपालि एउटा आएर जम्मा गत वर्षको 43वटा बाँकी, यस वर्ष थप 54, जम्मा 97 र फर्सोट भएका 60, फर्सोट हुन बाँकी 70। र हामीले निवेदन अनुसार चाहिँ जग्गा पनि हामीले मेलमिलाप गराएका छौँ, घर श्रीमान श्रीमतीको पनि मेलमिलाप गरेर पठाएका छौँ र घरेलु हिंसाको पनि हामीले मेलमिलाप गरेर पठाएका छौँ। र मुद्दा चाहिँ अदालत पनि हामीले यहाँ मिलाउँदा नमिलेर अदालत पनि यसरी पठाउने गरेको छ। र अब यसरी यति नै अहिलेसम्मको।
गर्दै जाँदाखेरि केही गाह्रो त भएको छैन नि, सहजीकरण नै भइरहेछ।
अब गाह्रो त अब न्याय समितिमा त्यसै पनि गाह्रो छ, गाह्रो नहुने त कुरै भएन। र पनि अब हामीले भरिसके यहाँ आउने मुद्दाहरू चाहिँ, यहाँ दर्ता भएका मुद्दाहरू चाहिँ हामीले चाहिँ यहीँ मिलाउने प्रयास गरेका छौँ, मेलमिलाप गराउने प्रयास गरेका छौँ। र अब दुईजनालाई नै एकदम जित जित दुइटैको जित होस् भनेर हामी हर प्रयास गर्छौँ र नसक्दा मात्रै हो। अब अदालत जान्छौँ, उहाँहरूले भन्नुभयो भने चाहिँ यहीँ पठाउँछौँ, नभए हर 3पल्ट 4पल्टसम्म हामी उहाँहरूलाई तारिक दिएर मिलेर आउने वातावरण बनाउँछौँ। धेरै त्यसरी मिलाएका पनि छौँ।
र अन्य अन्य मुद्दा आउन के छ, अन्य ठाउँबाट पनि आइरहेछ कि आएको छैन मुद्दा, यति नै हो?
होइन, मुद्दा त आइरहन्छ अनि हामीले मिलाउँदै पनि गएका छौँ। कस्तो कस्तो समस्या पनि हामीले मिलाएका छौँ होइन, कति वर्ष। अनि हामीले सहयोग पनि अहिले चाहिँ हामीले एउटा आमासँगको मुद्दामा कहिलेदेखि यो 54देखि, 54 होइन 56देखिको रहेछ, त्यसलाई चाहिँ हामीले अलिकति इलाकाको पनि सहयोगले गर्दाखेरि मिलाउन सफल भयौँ। अनि श्रीमान श्रीमती पनि तिनटी बुढीमा जेठी बुढी चाहिँ उहाँ चाहिँ अब तिनटी बुढी दुइटैले छोडेर गएर जेठी ल्याएर अनि फेरि त्यसैसँग झगडा गरेर अनि यहाँ आउनु भएको थियो। यहाँ मिलाउने अंशबन्ड गर्ने भनेर गएको थियौँ, फेरि मिलेर आउनु भएर अहिले बुढाबुढीसँगै बस्नु भएको छ, त्यसरी मिल्नु भएको छ है। हवस्, अब तपाईँहरूले यो न्याय समितिको बारेमा सोधिदिनु भयो र यहाँ हामीले यो न्याय समितिले गरेका यो मुद्दा सम्बन्धी कुराहरू जानकारी गराउन पाएँ। यसको लागि म धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन पाउँछु। हवस् त, धन्यवाद।